नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, विश्वलाई सताएको र आम मान्छेलाई तर्साएको कोरोना भाइरस यति तीव्र गतिमा फैलिराखेको छ कि यो कसैले चाहेर पनि नियन्त्रण गर्न सकिराखेको छैन। विश्वकै सर्वशक्तिमान भन्ने अमेरिका जस्तो देशलाई आफ्नो नागरिक बचाउन धौधौ परेको छ। इटाली, स्पेन लगायतका युरोपेली मुलुकमा लासको पहाड बनेको छ मान्छेहरूको। कल्पनै नगरेको यो महामारीका कारण शक्तिशाली मुलुकहरू समेत इतिहासकै कमजोर अवस्थामा पुगेका छन्। आफ्ना नागरिक जोगाउन नसकेर इटालीका प्रधानमन्त्रीले रुँदै माफी मागिराखेका छन्। अवस्था कतिसम्मको भयावह बनेको छ भने कोरोनाको पछिल्लो संक्रमण दर हेर्दा प्रत्येक एक सेकेन्डमा एकजना व्यक्ति कोरोनाबाट संक्रमित भइराखेका छन्। हरेक एक मिनेटमा 4 जना मानिसले ज्यान गुमाइराखेका छन्। धन्न यतिको भयावह बनेको कोरोना भाइरसबाट नेपालमा भने अहिलेसम्म जम्मा 9 जना मात्रै संक्रमित भएका छन्। परीक्षण कम भएर हो वा संक्रमित नै नभएर हो, यो चाहिँ गम्भीर खोजीको विषय बनेको छ। आजको कार्यक्रममा हामी कोरोना संक्रमण स्थानीय व्यक्तिहरूमा समेत देखिन थालेसँगै यसको परीक्षणलाई व्यापक बनाउन सरकार के गर्दैछ र कोरोना संक्रमित 9 जनाको अवस्था के छ, यसको खोजीमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा कोरोनाले भयावह रूप धारण गर्दै गर्दा नेपालका संक्रमित 9 जनाको अवस्था कस्तो छ, उनीहरू अस्पतालमा कुन अवस्थामा बसिराखेका छन्, त्यसको जानकारी गराउँदैछौँ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट विश्वभर 12 लाख व्यक्ति संक्रमित भएका छन् भने 64,700 बढीको ज्यान गएको छ। ओडोमिटरका अनुसार शनिबार मात्रै एकै दिनमा 84,811 जना संक्रमित भएका छन् भने 5,801 जनाको मृत्यु भएको छ। यो भनेको प्रत्येक एक सेकेन्डमा एकजना नयाँ कोरोना संक्रमित थपिँदै गएका छन्। प्रत्येक एक मिनटमा 4 जनाको मृत्यु भइराखेको छ। अमेरिका, इटाली र स्पेनमा कोरोनाको संक्रमण सबैभन्दा बढी भयावह रूपमा फैलिएको छ। नेपालमा भने अहिलेसम्म 9 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये धेरैजसो सुदूरपश्चिम प्रदेशका रहेका छन्। कोरोना देखिएका 9 जना मध्ये एकजना पूर्ण रूपमा निको भएर घर फर्किएका छन्, बाँकी 8 जनाको उपचार भइराखेको छ। संक्रमित मध्ये 2 जना टेकु, 4 जना सेती अस्पताल र 2 जना धौलागिरी अस्पतालमा उपचाररत छन्। नेपालमा माघ 10 गते पहिलो पटक कोरोना संक्रमित भेटिएको थियो। त्यसको ठिक 2 महिनापछि चैत 10 गते दोस्रो संक्रमित भेटियो। दोस्रो संक्रमित चैत 4 गते कतार एयरको QR 652 को फ्लाइटबाट नेपाल आएकी थिइन्। संक्रमित 19 वर्षीय युवती काठमाडौँकी हुन्। उनी हाल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भई उपचाररत छिन्। चैत 12 गते तेस्रो संक्रमित भेटिएको थियो। उनी युनाइटेड अरब इमिरेट्स युएईबाट आएका धादिङका 32 वर्षीय पुरुष हुन्। उनी पनि टेकु अस्पतालमा उपचाररत छन्। चैत 6 गते नेपाल फर्किएका उनी चैत 10 गते अस्पताल भर्ना भएका थिए। उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ? हामीले यो प्रश्न शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीलाई सोधेका छौँ। अहिले उपचाररत छ नि दुईजना, उनीहरूको अहिले स्वास्थ्य अवस्था कस्तो छ भनेर सर?
ए अस्ति नै भनेको खासै त्यही परिवर्तन छैन, एकदम फिट छ, त्यस्तो केही समस्या छैन,
भनेको सुधारात्मक छ।
सुधारात्मक छ, समस्या केही छैन, एसिम्टोमेटिक छ।
ए जस्तै अब तपाईँहरूले यो सामान्य छ भन्नु खोजेको, अब उनीहरूले खानाको अनि टेम्परेचरहरूको तापक्रमहरूको अवस्था कस्तो छ नि सर?
अब टेम्परेचर एफेब्राइल भन्छ, ज्वरो छैन। अनि खानेकुरा चाहिँ बिहान दिउँसो खाँदा चाहिँ खाइरहेको छ, बेलुकी भात खाइरहेको छ, त्यही हो।
ए अरू अक्सिजनहरू लगाएर राख्नु परेको अवस्था, अक्सिजनहरू लगाएर राख्नु परेको अवस्था?
वाइफाई छ, मनोरञ्जन चाहिँ पर्दैन। अक्सिजन सबैलाई पर्दैन नि। अक्सिजन भनेको 100 जना मध्ये चाहिँ अब 15 जनालाई मात्र अक्सिजन चाहिन सक्छ है। तिनीहरू कम्प्लिकेसन छैन। अब सानो सानो भएको खोकी लाग्ने एकदमै अप्ठ्यारो भयो भने मात्रै त्यसलाई मात्र लगाउनु।
ए भनेपछि उहाँहरूको अवस्था अहिलेको अवस्थामा चाहिँ राम्रै छ।
सामान्य छ बाबु, सामान्य।
जस्तै अरू त्यहाँ अहिले परीक्षण भएकोको अवस्था कस्तो छ नि सर?
अरू परीक्षणको लागि कति पठाइएको छ, के छ?
परीक्षण भनेको कतिपय अरू समस्याले पनि लिएर आउँछन्, कसैलाई इन्फ्लुएन्जा भनेर लिएर आउँछौँ, कसैलाई बाहिरबाट चाहिँ कोभिड भनेर थप्दाएर ल्याउँछन् होइन।
हजुर
कसैको ज्वरो आउँछ, त्यस्तोलाई चाहिँ अब कोही एक्सपोज मतलब बाहिरबाट आएका मान्छे तिनीहरूको चाहिँ भर्ना गर्छौँ।
हजुर।
अनि भर्ना गरेर स्याम्पलहरू पठाउँछौँ, अनि क्लिनिकल इभ्यालुएसन गर्ने, त्यसपछि त्यो ल्याबको चाहिँ रिपोर्टको आधारमा उनीहरूलाई यहाँ औषध गर्ने कि घर पठाउने कि के गर्ने डिसिसन गर्छौँ।
हजुर। हजुर। फेरि 2 दिनपछि 14 गते चौथो संक्रमित भेटिए। उनी धनगढीका 34 वर्षीय पुरुष हुन्। ती व्यक्ति चैत 11 गते सेती प्रादेशिक अस्पतालमा भर्ना भएका थिए। ती युवक संयुक्त अरब इमिरेट्स दुबईबाट नेपाल फर्किएका हुन्। शनिबार थप भएका 3 जना संक्रमित सुदूरपश्चिम प्रदेशका हुन्। संक्रमित मध्ये 2 जना भारतबाट र 1 जनामा स्थानीय संक्रमण देखिएको हो। धनगढीको सेती अस्पतालमा उपचाररत चौथो संक्रमितको भाउजूलाई कोरोना संक्रमण देखिएको हो। 34 वर्षीय उनी नेपालमा कोरोना भाइरसको स्थानीय संक्रमण देखिने पहिलो व्यक्ति हुन्। मन्त्रालयका अनुसार कैलालीका 21 वर्षीय पुरुष र कञ्चनपुरका 41 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। संक्रमण देखिएका मध्ये कैलालीका पुरुष मुम्बईबाट र कञ्चनपुरका 41 वर्षीय पुरुष भारतको उत्तराखण्डबाट नेपाल आएका हुन्। उनीहरू 3 जना र चौथो संक्रमित 1 जना गरेर 4 जनालाई सेती प्रादेशिक अस्पतालमा भर्ना गरी उपचार थालिएको छ। उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, यो विषयमा हामीले सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीसँग कुराकानी गरेका छौँ। अहिले त्यहाँ सेती प्रादेशिक अस्पतालमा जो कोरोना संक्रमित छन् नि 4 जना, उहाँहरूको चाहिँ उपचार कस्तो भइरहेछ अहिले? उहाँहरूको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ नि सर?
उहाँहरूको उपचार सामान्य छ, उहाँहरूको कन्डिसन सामान्य छ, उपचारहरू पनि त्यसअनुसार सामान्य औषधिहरू दिएका छौँ।
हजुर।
उहाँहरू खतरा मुक्त हुनुहुन्छ।
ए, जस्तै उहाँहरूको खानपिनहरू के कस्तो छ?
खानपिनहरू नर्मल डाइटमा हुनुहुन्छ उहाँहरू, त्यस्तो केही पनि छैन, नर्मल डाइट हो।
ए, खाना त खाइरहनु भएको छ?
यतै अस्पतालकै तर्फबाट खाइराख्नु भएको छ, नर्मल सामान्य डाइटमा हुनुहुन्छ।
हजुर। ए, औषधिहरू पनि नर्मल चलिरहन्। अनि अक्सिजनहरू लगाइएको छ कि लगाइएको छैन, के छैनन् सर?
छैन छैन छैन, त्यस्तो गम्भीर अवस्थाको हुँदै हुनुहुन्न त अक्सिजन किन लगाउने?
अर्को संक्रमितको रूपमा 19 वर्षकी युवतीमा संक्रमण भेटिएको हो। बागलुङकी संक्रमित युवती कतार एयरको QR 652 को फ्लाइटबाट नेपाल आएकी हुन्। मन्त्रालयका अनुसार पाँचौं संक्रमित बेल्जियमबाट कतार हुँदै र दोस्रो फ्रान्सबाट कतार हुँदै नेपाल आएकी थिइन्। उनको धौलागिरी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै चैत 20 गते बागलुङमा फेरि नयाँ संक्रमित फेला परेको थियो। उनी पनि धौलागिरी अस्पतालमा उपचाररत छिन्। उनीहरूको स्वास्थ्य अवस्थाका विषयमा हामीले धौलागिरी अञ्चल अस्पतालका सूचना अधिकारी तीर्थ गौतमसँग कुराकानी गरेका छौँ। अहिले त्यहाँ जो दुईजना उपचाररत छन् नि सर,
हजुर,
उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ नि?
उहाँहरूको दुईजना मध्ये एकजना चाहिँ 19 वर्षको युवती हुनुहुन्छ, उहाँको अवस्था एकदम सामान्य छ।
हजुर
जो 65 वर्षको महिला हुनुहुन्छ उहाँ चाहिँ को पहिलादेखि नै उहाँ चाहिँ दमको बिरामी हुनुहुँदो रहेछ, सिओपिडीको।
हजुर। ए हजुर हजुर
अनि उहाँले चाहिँ अहिले दमको जुन औषधि छ उहाँको त्यो नियमित खाइराख्नु भएको छ र उहाँको नि अब अरू हिसाबले चाहिँ अवस्था चाहिँ सामान्य छ।
हजुर। ए, जस्तै अब उहाँहरूलाई अहिले उहाँहरूको खानपिनको अवस्था अथवा उहाँहरूलाई अक्सिजन लगाउनु पर्ने अवस्था के छ सर?
त्यस्तो छैन, अहिले अक्सिजनहरू लगाउन पर्ने अवस्था छैन।
हजुर
त्यो नानी चाहिँ एकदम सामान्य नै छिन्। अब आमा पनि त्यस्तो खालको जुन 65 वर्षको हुनुहुन्छ उहाँ पनि सामान्य हुनुहुन्छ, फेरि अक्सिजन लगाउन पर्ने अवस्था छैन। उहाँहरूले अस्पतालबाटै उपलब्ध गराइएको खानाहरू खानुभएको छ।
हजुर।
त्यसरी अहिले त्यो अवस्था चाहिँ ठिकै छ सर। तर जुन 65 वर्षको आमा चाहिँ उहाँ पहिलादेखि दमको बिरामी भएर केही समस्या आउँछ कि भन्ने हो, नत्र अरू अहिलेसम्म एकदम कन्डिसन ठिक
ए, भनेपछि हिजो अस्तिको तुलनामा सुधार उन्मुख भन्न मिल्छ सर?
होइन। त्यस्तो सुरुमा पनि उहाँलाई त्यस्तो अप्ठ्यारो केही छैन सर। उहाँ सुरुबाट नै उहाँहरूको अवस्था कन्सटेन्ट छ। त्यो आमाको त त्यस्तो खोकीहरू त्यस्तो पनि थिएन, अस्पताल ल्याउने क्रममा पनि थिएन। त्यो नानीको पनि हामीले अस्पताल ल्याउँदाखेरि र उनको अहिलेको अवस्था उस्तै हो। उसको जसो पहिला पनि त्यस्तो नराम्रो केही थिएन, उहाँहरूमा धेरै लक्षणहरू देखिएको अवस्था थिएन।
ए, अनि जस्तै सर उहाँहरूको सम्पर्कमा आएका खोजी व्यक्तिहरूको खोजी र उहाँहरूको परीक्षणको अवस्था कस्तो छ नि सर?
उहाँको हामीले जुन त्यो पहिला हाम्रो 15 गते पोजिटिभ डिक्लेयर भएको नानीको परिवारको 7 जना परिवार सदस्यहरूको हामीले नमुना सङ्कलन गरेर पठाएको थियौँ सर।
हजुर।
त्यो 7 जनाको नेगेटिभ आइसकेको छ भने अस्ति मात्रै हाम्रो सङ्क्रमण पुष्टि भएको जुन महिला हुनुहुन्छ उहाँको परिवारको नि हामीले 4 जना सदस्य हुनुहुन्छ, उहाँहरूको स्याम्पल तानेर हिजो मात्रै रिजल्ट आयो, उहाँहरू पनि सबै नेगेटिभ नै भेटिनु भयो।
नेपालमा कोरोनाको संक्रमण भेटिएको 3 महिना बढी भइसक्यो। यो अवधिमा हालसम्म 1441 जनाको नमुना मात्र परीक्षण भएको छ।
परीक्षण नै कम भएका कारण संक्रमित थोरै भएको भन्दै जनस्वास्थ्यविदहरूले परीक्षणलाई व्यापक बनाउन माग गर्दै आएका छन्।
हो, अब पनि परीक्षणलाई व्यापक नबनाए कोरोना नेपालमा भूसको आगो जसरी नसल्किएला भन्न सकिन्न। यसका लागि सरकारले के तयारी गरिराखेको छ र के गर्नुपर्छ, यो प्रश्नको जवाब खोज्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट संक्रमित भएका नेपालीहरूको अवस्था के छ र नेपालमा परीक्षणको दर व्यापक बनाउन सरकार के गरिराखेको छ भन्ने प्रश्नको खोजीमा केन्द्रित भइराखेका छौँ। नेपालमा करिब 3 महिनाको बीचमा जम्मा 1400 व्यक्तिको मात्रै कोरोना परीक्षण गरिएको छ, ताकि नेपालमा कोरोनाको संक्रमण स्थानीय तहमा समेत फैलिन थालिसकेको छ। यो अवस्थामा सरकारले परीक्षण व्यापक नबनाए निम्तिने जोखिम कस्तो हुन्छ? सरकार परीक्षणको दायरा बढाउन के गरिराखेको छ? यो प्रश्नको जवाफ यो रिपोर्टमा खोजेका छौँ। शनिबार एकैपटक सुदूरपश्चिम प्रदेशका 3 जनालाई कोरोनाको संक्रमण देखियो। संक्रमित मध्ये 2 जना भारतबाट हजारौंको भिडसँगै नेपाल प्रवेश गरेकाहरू हुन् भने एकजना स्वदेशमै रहेकी महिला हुन्। दुबईबाट फर्किएका धनगढीका 34 वर्षीय युवाबाट उनकी भाउजूमा पनि कोरोना सरेको पुष्टि भएको छ। यसले नेपालमा कोरोनाको संक्रमण दोस्रो चरणमा अर्थात् लोकल ट्रान्समिसन अर्थात् स्थानीय व्यक्तिमा सर्ने तहमा पुगेको छ। यो भनेको कोरोनाको संक्रमण अत्याधिक मात्रामा बढ्न सक्ने जोखिम बढ्नु हो। सरकारले अब पनि परीक्षणलाई व्यापक नबनाए यसले भयावह अवस्था ल्याउन सक्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार सरकारले अब लक्षण देखिएपछि मात्रै परीक्षण गर्ने भनेर कुर्ने काम बन्द गर्नुपर्छ। जनस्वास्थ्यविद डाक्टर शरद वन्त भन्छन्, अब लक्षण मात्रै कुरेर हुँदैन, विदेशबाट आएका व्यक्ति र तिनको सम्पर्कमा आएका सबै व्यक्तिहरूमा लक्षण नदेखिए पनि परीक्षण गर्नै पर्छ, नत्र स्थिति मुलुकले थेग्न नसक्ने अवस्थामा पुग्छ।
हाम्रो चरण भनेको समुदायमा हुने सङ्क्रमण हो, होइन? जस्तै समुदायमा हुने सङ्क्रमण चाहिँ बाह्य सङ्क्रमणभन्दा धेरै नै एक्सप्लोसिभ हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ परीक्षणको दायरा नै हामीले यतिखेर बढाएनौँ भने हामी चाहिँ अत्यन्तै एक्सप्लोसिभ कन्डिसनमा पुग्न सक्छौँ। त्यसैले अब हाम्रो चाहिँ एकदमै जरुरी के छ भने जुन ट्रेसिङ भन्छ नि, जो सम्पर्कमा आउन सक्ने सम्भावना भएका जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई चाहिँ चाहे त्यो लक्षण देखिएको होस् चाहे लक्षण नदेखिएको होस् उनीहरूको परीक्षण गर्नुपर्छ। लक्षण कुरेर त्यो अब निश्चित लक्षण भएकोहरूको मात्रै परीक्षण गर्ने भन्ने कुराहरू अब चाहिँ मेरो विचारमा त्यो फेज चाहिँ हामीले पार गर्ने जस्तो लाग्छ।
डाक्टर वन्तको भनाइमा थप जोड दिँदै सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी यसलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउँछन्। उनका अनुसार सरकारकै हेलचेक्र्याइँका कारण नेपालमा कोरोना संक्रमण दोस्रो चरणमा प्रवेश गरेको हो। गर्मी चढेपछि कोरोना सोरोना भागिहाल्छ नि भनेर सुरुमा तयारी गर्न ढिलाइ गर्नु, नेपालमा कोरोना पुष्टि भएपछि पनि परीक्षणलाई व्यापक नबनाउनु लगायतका कारणले आजको अवस्था देखा परेको हो। अब विदेशबाट आएका व्यक्तिहरू बसेको प्रत्येक गाउँबाट नमुना सङ्कलन गरेर व्यापक रूपमा परीक्षण गर्नुपर्ने उनी बताउँछन्, नत्र यो भुसको आगो जसरी सल्किने सरुवा रोग विशेषज्ञ डाक्टर मरासिनीको चेतावनी छ।
यो स्वास्थ्य मन्त्रालयले एकदम यसलाई तल राखेर चाहिँ यसलाई कुनै प्राथमिकता नदिइकन अगाडि बढायो नि, 3 महिना चाहिँ समय लस गर्यो नि, त्यो गएको कारणले यो सबै समस्या देखियो। अब अलिकति अब एउटा दुर्गम जिल्लाको कुनै गाउँमा मात्रै फैलिराखेको छ कि त्यो त आगो जस्तै हो कि अनि त्यो त्यहाँ अलिअलि अलिअलि आगो गर्दा गर्दै गर्दै अलिअलि अलिअलि ठुल्ठुलो हुँदै हुँदै गएर झप्पै आगो बनेर स्वाट्टै फैलिन्छ। त्यसो गर्दाखेरि अनि चाहिँ त्यसरी हेर्नु पर्थ्यो। अब के भयो भने धेरै मान्छे अब गाउँमा गएका छन्। अब त्यसपछि अब गाउँमा गएका मान्छेबाट फेरि त्यो चाहिँ अनि चाहिँ रोग छ भनौँ, उदाहरणको लागि कञ्चनपुरतिरबाट झ्याप्पै काठमाडौँ जस्तो चाहिँ अब चाहिँ ठुलो एकदम चाहिँ भिडभाड भएको सहरमा आयो भने त यहाँ त नियन्त्रण गर्न गाह्रो हुन्छ नि त। त्यसो भए हुनाले त्यो हुनुभन्दा अगाडि नै अलिक धेरै अनि चाहिँ टेस्टहरू चाहिँ गर्ने प्रयास गर्नु पऱ्यो, टोलीहरू खटाउनु पऱ्यो। त्यो भएका बिरामी भयो भने ल हामीलाई खबर गर हामी यहाँ छौँ भनेर चाहिँ त्यो तयार भएर टोली बस्नु पऱ्यो र त्यहाँ पुगेर त्यसको नमुनाहरू लिएर परीक्षण गरिहाल्नु पऱ्यो। त्यसो भए हुनाले त्यो हुनुभन्दा अगाडि नै अलिक धेरै अनि चाहिँ टेस्टहरू चाहिँ गर्ने प्रयास गर्नु पऱ्यो, टोलीहरू खटाउनु पऱ्यो।
विज्ञहरूले अहिले मात्रै होइन, एक महिना अगाडि नै कोरोनाको परीक्षण व्यापक रूपमा बढाउनु पर्नेमा जोड दिँदै आएका थिए। यदि यसलाई हेलचेक्र्याइँ गरे थेग्नै नसक्ने परिस्थिति सिर्जना हुने चेतावनी समेत दिएका थिए। तर सरकारले लकडाउनको घोषणा गरेर जनतालाई घरभित्रै राख्न खोजे पनि परीक्षणको दायरा भने बढाएको थिएन। अब कोरोनाको संक्रमण दोस्रो चरणमा प्रवेश गरेपछि चाहिँ सरकार के गर्ने योजनामा छ? स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटालाई हामीले यो प्रश्न सोधेका छौँ।
अब यहीँ बसेको मान्छेलाई पनि सङ्क्रमण भयो, यो भन्नुको मतलब अब हामीले थप दुईवटा कुरामा विचार पुर्याउनु पर्यो। एउटा चाहिँ यो टेस्टिङको दायरा बढाउनु पर्यो। त्यो दायरा बढाएर कतिजना चाहिँ अरू पनि हुनुहुन्छ कि भनेर खोजी गर्नु पर्यो, नम्बर एक। नम्बर दुई, अब यो हुन नदिनलाई पनि त्यही नै प्रयास गर्नु पर्यो। त्यो भनेको क्वारेन्टाइनमा कम्पलसरी अनिवार्य रूपमा बस्नु पर्यो।
हाम्रो अलिकति यो जुन परीक्षण नै पहिलेदेखि एकदम धीमा गतिमा थियो, अब पनि धीमा गति कायम राख्यौँ भने त यसले भयावह स्थिति निम्त्याउँछ कि भनेर जनस्वास्थ्य विज्ञहरू अलि बढी चिन्ता व्यक्त गरिरहेका छन्। यसलाई सरहरूले कसरी सम्बोधन गर्दै हुनुहुन्छ र यो धीमा गति कसरी बढ्छ, अलिकति आम नागरिकले बुझ्ने गरी प्रष्ट ढङ्गले भनिदिनुहोस् न सर।
कसरी धीमा गति बढ्छ भन्दाखेरि अब प्रदेशहरूमा अहिलेसम्म सबै यहीँ ल्याउने थियो, हरेक प्रदेशमा हुन्छ, त्यो एउटा काम भयो। अब हरेक प्रदेशमा पनि अझै थप पनि गर्दै जाने हामीले कुरा गरेका छौँ, अरू अरू अस्पतालहरूमा पनि, दोस्रो भयो। अब तेस्रो भनेको विशेष ठाउँमा जहाँ चाहिँ सङ्क्रमण देखिएको छ त्यो ठाउँलाई फोकस गरेर त्यहाँ भएको धेरै मानिसहरूलाई चाहिँ यो नमुना परीक्षणको दायरामा ल्याउने, यो तिनवटा काम गरेर बढाउँछौँ।
भनेको अब लक्षण नदेखिए पनि परीक्षणको काम सरकारले गर्छ।
हुनसक्छ, हो, हुनसक्छ।
विदेश नगई नेपालमै बसिराखेका व्यक्तिमा समेत कोरोनाको संक्रमण देखिएपछि यसले आम नागरिकलाई झस्काएको छ। कोरोनाले भयावह रूप लिने हो कि भन्ने त्रास देखिन थालेको छ। यो त्रास कम गर्न र भुसको आगो जसरी कोरोना फैलिन नदिन सरकारले लक्षण नदेखिए पनि विदेशबाट आएका र तिनका सम्पर्कमा पुगेका प्रत्येक व्यक्तिको परीक्षण गर्न जोड दिनुपर्ने देखिन्छ। हाम्रा देशका राजनीतिक दलहरूले प्राय समय घर्किएपछि अर्थात् अन्तिम समयमा आएर निर्णय र तयारी गर्ने गरेका छन्। कोरोनाको केसमा पनि यही नहोस्। कोरोना सुस्त गतिमा नेपालमा फैलिएको छ, यसको अर्थ यो होइन यो भयावह हुने छैन। यसकारण अझै समय छ, सरकारले तत्काल परीक्षणलाई तीव्रता दियोस्। परीक्षणलाई व्यापक नबनाएसम्म लकडाउन गरेर नागरिकलाई घरमै थुन्नुले अर्थ राख्ने छैन। कोरोना रोकथामका लागि लकडाउन जति जरुरी थियो त्यति नै जरुरी छ कोरोनाको परीक्षणलाई व्यापक बनाउन। यसतर्फ बेलैमा सरकारले ध्यान दियोस्, नत्र मुलुक इटाली र स्पेनको अवस्थामा नपुग्ला भन्न सकिन्न। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।